प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति नजिकिँदै गर्दा इटहरीमा ठूलो परिमाणमा हतियार फेला परेको छ। स्थानीय मनोज चौधरीको घरबाट ठूलो परिमाणमा हतियार बरामद भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीले चौधरीको इटहरी 4 स्थित घर खनतलास गर्दा कोठामा भण्डारण गरेको हतियार बरामद गरेको हो। चौधरीको घरबाट प्रहरीले 3 थान एयर पेस्तोल, 1 थान एयर गन, 2 थान बुलेट, नक्कली पेस्तोलहरू, विभिन्न प्रकारका धारिलो हतियार, 76 थान घडी, 1 थान ल्यापटप, 16 थान मोबाइल र उनीहरूले प्रयोग गर्ने गरेको बा 5 6 278 नम्बरको गाडी समेत नियन्त्रणमा लिएको छ।
निजको सुजन नेपाल र एजेन्ट बस्ने मनोज चौधरी बीच वाद विवाद हुँदा मनोज चौधरीले निजको साथी विशेष चौधरीको संलग्नतामा सुजन नेपाललाई अटोमेटिक पेस्तोलले ताकी गोली फायर गरी फरार भएको। तत्काल निज सुजन नेपालले गोली फायर छलेको कारण निजलाई केही पनि नभएको। घटनास्थलबाट गोलीको खोका एक थान बरामद भएको। निज मनोज चौधरीको घर खानतलासी गर्दा बुलेट 2 थान, धारिलो हतियारदेखि लिएर यी विभिन्न सामानहरू जुन यहाँले देखिरहनु भएको छ, पेस्तोलदेखि लिएर एयर पेस्तोल, अब खेलौना टाइपका बन्दुकहरू भए, विभिन्न कम्पनीका मोबाइल, घडीहरू चाहिँ बरामद भएको छ।
कार्तिक 8 गते साँझ चौधरी र उनका साथी सुजन नेपालबीच सामान्य विवाद भएको थियो। विवादपछि चौधरीले गोली चलाएपछि प्रहरीले चौधरीको खोजी गरिरहेको थियो। गोलीकाण्डमा चौधरी संलग्न भएको पुष्टि भएपछि निजको घर खनतलासी गर्दा हतियार फेला परेको प्रहरीले जनाएको छ।
आक्रमण गर्ने प्रयास गरेका छन्, हतियार फायर भएको छ, गोली फायर भएको छ। र त्यसपछि हामीले उनलाई खोज्ने क्रममा उनको घरमा गएर खानतलासी गर्दाखेरि उनको कोठाबाट यी विभिन्न सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ। अब हाम्रो प्रारम्भिक अनुसन्धानले के भन्छ, हामीले अहिलेसम्म व्यक्तिलाई समात्न नसके पनि यी बरामद भएको सामानहरूले चाहिँ एउटा के अनुमान गर्न सकिन्छ भनेदेखि उनी यसै सामान्य झैझगडा जुन नेपालमा भयो, यो नेपालसँग भयो, यो नेपालीसँग भएको झगडा मात्रै होइन, उनी योभन्दा धेरै अन्य गतिविधिमा पनि संलग्न रहेछन् भन्ने कुरा यसबाट पुष्टि हुन्छ यी सामानहरूबाट।
चौधरीलाई सहयोग गर्ने विशेष चौधरी भने फरार छन्। प्रहरीका अनुसार चौधरी पटक पटक विभिन्न मुद्दा खेपेका व्यक्ति हुन्। प्रहरीले उनीहरूलाई हात हतियार तथा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।